व्यवस्था 24 अध्याय विविध विधानहरू। आफ्नो विवाह गरेकी स्त्रीमा केही खोट पाएर त्यससँग असन्तुष्ट भई त्यसलाई त्यागपत्र लेखिदिएर कसैले आफ्नो घरबाट निकालिदियो भने र यदि घर छोडेपछि त्यो अर्को मानिसको पत्नी भई र दोस्रो पति पनि असन्तुष्ट भई त्यसलाई त्यागपत्र लेखिदिएर घरबाट निकालिदियो भने वा आफै मर्यो भने त्यो अशुद्ध भएकी हुनाले त्यसलाई त्याग्ने पहिलो पतिले फेरि त्यसलाई आफ्नो पत्नी तुल्याउन पाउने छैन। परमप्रभुको नजरमा यो एक घृणित काम हो। परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूको अधिकारमा दिनुहुने देशमा पापको कलङ्क नल्याउनु। नवविवाहित पुरुषलाई सेनामा नपठाउनु वा अन्य कुनै कामको अभिभारा त्यसलाई नदिनु। एक वर्षसम्म त्यो घरमा ढुक्कै बसोस् र आफूले ल्याएकी पत्नीलाई आनन्द देओस्। ऋणको धितोको रूपमा जाँतोको दुई ढुङ्गाहरू वा माथिल्लो ढुङ्गा पनि नलिनु, किनभने त्यो मानिसको जीविका नै बन्धकमा लिएको जस्तो हुन्छ। कसैले कुनै इजरायली भाइलाई अपहरण गरेर त्यसलाई कमारो तुल्यायो अथवा बेच्यो भने त्यस अपहरण गर्नेलाई मार्नुपर्छ। तिमीहरूले आफ्ना बीचबाट दुष्टता हटाउनुपर्छ। कुष्ठरोगको विषयमा चाहिँ लेवी पुजारीहरूले तिमीहरूलाई सिकाए बमोजिम तिमीहरूले ठिक ठिक गर्नुपर्छ। मैले तिनीहरूलाई दिएको आज्ञा तिमीहरूले राम्ररी पालन गर्नुपर्छ। तिमीहरू मिश्रबाट आउँदा बाटोमा परमप्रभु तिमीहरूका परमेश्वरले मिरियमलाई गर्नुभएको कुरो याद राख। आफ्नो छिमेकीलाई कुनै किसिमको ऋण दिँदा त्यसको धरौटी लिन तिमीहरू घरभित्र नपस, तिमीहरू बाहिरै पर्ख र असामीले नै धरौटी तिमीहरू कहाँ बाहिर ल्याइदियोस्। त्यो मानिस गरिब छ भने त्यसको बन्धक राखेर तिमीहरू नसुत। सूर्यास्तसम्ममा तिमीहरूले त्यो बन्धक फर्काइदिनु र त्यो आफ्नो ओढ्नेमा सुतेर त्यसले तिमीहरूलाई आशीर्वाद देओस्। अनि परमप्रभु तिमीहरूका परमेश्वरको नजरमा यो तिमीहरूका निम्ति धार्मिकता ठहरिनेछ। तिमीहरूको इस्राएली भाइ होस् वा तिमीहरूका सहरहरूमध्ये कुनै एकमा आई बसेको परदेशी होस्, कुनै गरिब र दरिद्र ज्यालादारी नोकरबाट नाजायज फाइदा नउठाऊ। सूर्यास्तअघि नै प्रतिदिन त्यसको ज्याला दिइहाल्नु, किनकि त्यो एक गरिब हो र त्यो आफ्नो ज्यालामा नै भर परेको हुन्छ। नत्र त त्यसले तिमीहरूका विरुद्धमा परमप्रभुलाई पुकार्यो भने तिमीहरूलाई पाप लाग्नेछ। बाबुहरूलाई छोराछोरीहरूका निम्ति र छोराछोरीहरूलाई बाबुहरूका निम्ति नमार्नु। हरेक मानिस आफ्नै अपराधको लागि मरोस्। परदेशी र टुहुरा टुहुरीको न्याय दमन नगर। कुनै विधवाको ओढ्ने धितोमा नल्याऊ। तिमीहरू मिश्रमा कमारा हुँदा परमप्रभु परमेश्वरले तिमीहरूलाई मुक्त गर्नुभएको कुरो सम्झना राख। यसकारणले मैले तिमीहरूलाई यसो गर्ने आज्ञा दिएको हुँ। खेतमा बालीको कटनी गर्दा एक बिटा बिर्स्यौ भने त्यो लिन फर्केर नजाऊ। परदेशी, टुहुरा टुहुरी र विधवाका निम्ति त्यो छोडिदेऊ, ताकि परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूका हातका सबै काममा तिमीहरूलाई आशिष देऊन्। भद्राक्षको रुखलाई टाङ्गोले हिर्काई त्यसका फल झारेपछि फेरि दोस्रो पल्ट हाँगाबाट फल नझार्नु। परदेशी, टुहुरा टुहुरी र विधवाका निम्ति ती उब्रेका चाहिँ छोडिदिनु। आफ्नो दाखबारीका दाख टिप्दा दोस्रो चोटि सोहोर साहर नपार्नु। परदेशी, टुहुरा टुहुरी र विधवाका निम्ति ती उब्रेका छोडिदिनु। मिश्रमा तिमीहरू कमारा भएका कुरा सम्झना राख। यही कारणले मैले तिमीहरूलाई यसो गर्ने आज्ञा दिएको हुँ।